अनि पश्चाताप गर्ने मौका पनि तँलाई पनि दिनु पर्यो नि त। कहाँ तुरुन्तै गल्ती गर्नु माफी दिइहाल्नु, गल्ती गर्नु माफी दिइहाल्नु हुन्छ त? छक्क पर्नु। तर धेरै भित्री आत्माबाट एकदम सोचेर बोल्दाखेरि चाहिँ, भन्नु पर्दाखेरि चाहिँ यो चाहिँ साँच्चै नै यो कहिलेदेखिको कुटमुट्याएर राखेको रिस चाहिँ एकैचोटि चोरमा बदलेर चाहिँ मलाई चाहिँ परिणत गर्यो।
अन्त
शुद्ध जान्छ र मुवा हजुर रुनु भएछ नि, आज त प्र्याङ्क पो गरेको रहेछ त, रुनु भएछ नि भन्छ। मुखमा मोही खाएको खाएकै गर्छ। म कति माया लाग्यो हौ मलाई त मुवाको रुनु भएछ भन्छ। नानीलाई शुद्ध चित्त नबुझ्ने काम हिजो तैँले गरेको नि त। बुवालाई चित्त बुझेन, बुवाले मेरो मैले कति बुवाको गाली खाएँ मैले, थाहा छ तँलाई? कति कराउनु भयो मलाई। अब तर जब सानो केटा आयो, मैले पनि पैसा त ती देखेको थिएँ त भनेर उसले पनि सपोर्ट गर्दाखेरि चाहिँ ए म त एक्का पो भएछु त, म त एक्लै पो रहेछु त यहाँ त, छोरा बुहारी एक भएर पैसा चोर लाउँदा मेरो त यहाँ सपोर्ट गर्ने त कोही छैन।
यस्तो चाहिँ भयो। Hello friends, welcome back to our YouTube channel. सबैजनालाई आज पनि स्वागत छ नयाँ भिडियोमा हैन। हिजो त हजुरहरूले हेर्नु भएको थियो मैले मुवालाई प्र्याङ्क गरेको थिएँ। त्यो प्र्याङ्कमा चाहिँ अब धेरैजनाले कमेन्ट गर्नुभएको छ हैन, मुवालाई यस्तो नगर्नु पर्थ्यो, मुवालाई किन यस्तो गरेको, यो पनि प्र्याङ्क हुन्छ र प्र्याङ्कको न्युमा तिमीले मुवालाई किन त्यस्तो गर्यौ, मुवालाई नराम्रो किन गर्यौ यताउति हैन। अनि त्यस्तो धेरै कमेन्टहरू गर्नुभएको छ हैन। त्यो कमेन्ट पनि अब हजुरहरूको कुरा पनि एकदम सही हो, मैले त्यस्तो गलत मैले गरेँ, त्यो गर्न पनि हुँदैन थियो। तर अब पहिला योभन्दा अगाडि मैले जुन चुरोट प्र्याङ्क गरेको थिएँ होइन, त्यो प्र्याङ्कमा पनि अब हजुरहरूले नै कमेन्ट गर्नुभएको थियो, सासु बुहारी मिलेर स्क्रिप्टेड प्र्याङ्क गऱ्यौ, स्क्रिप्टेड गऱ्यौ, सबै कुराहरू हजुरहरूले त्यस्तै त्यस्तै लेख्नु भएको थियो। तर खासमा प्र्याङ्क हाम्रो कुनै पनि स्क्रिप्टेड हुँदैन थियो। अनि मैले त्यो प्र्याङ्कलाई अब धेरैजनाले स्क्रिप्टेड पनि भन्नुभयो, अनि फेरि नेक्स्ट प्र्याङ्क पनि गर्नु भन्नुभएको थियो। अनि सो मैले चाहिँ सोचेँ म यो प्र्याङ्क चाहिँ मुवालाई गर्छु नि त भन्ने सोचेँ। अब मैले प्र्याङ्क गरेको खासमा चाहिँ हजुरहरूकै रिक्वेस्टमा पनि थियो होइन, हजुरहरूले नै भनेरै प्र्याङ्क गर्नु प्र्याङ्क गर्नु प्र्याङ्क गर्नु भनेरै मैले प्र्याङ्क गरेको थिएँ। अब प्रायः जसो गर्नुपर्ने प्र्याङ्कहरू, अरू अरू प्र्याङ्कहरू त मैले सबैले गरेको प्र्याङ्कहरू त मैले गरि नै सकेको थिएँ। सो यो चाहिँ मेरो दिमागमा भनौँ न अर्कै प्र्याङ्क आएको थियो क्या, अनि त्यही भएर चाहिँ गरेँ। यो प्र्याङ्क चाहिँ अब खासै कसैले पनि गर्नुभएको थिएन, त्यही पनि बुहारीले सासूलाई होइन चोर प्र्याङ्कको आरोप लगाएर मैले गरेको थिएँ। त्यो भनेको चाहिँ एउटा जस्ट रमाइलो एउटा प्र्याङ्क मात्रै थियो क्या। त्यो चाहिँ मैले अब सुरुमै पनि भनेको थिएँ म प्र्याङ्क गर्नु जाँदैछु भनेर। अनि लास्टमा पनि मैले यो प्र्याङ्क हो, यो कुरालाई चाहिँ नराम्रो नसोचिदिनु होला, नराम्रो नगरिदिनु होला भनेर पनि मैले भनेको थिएँ। अनि त्यसैमा धेरैजनाले चाहिँ कमेन्ट पनि गर्नुभएको थियो, मुवालाई चित्त दुखायौ तिमीले, मुवाको कुरामा मुवालाई यस्तो आरोप लगायौ यताउति भनेर भन्नुभएको थियो। त्यो पनि एकदम सही हो, हजुरहरूको कुरा पनि एकदम सही हो, मैले त्यसमा गलत पनि भनेको छुइनँ। अनि त्यही भएर चाहिँ आज म हजुरहरूको सामने, मैले हिजो पनि मुवालाई सरी त भनेँ, तर मैले भ्लग इन्ड गरिसकेपछि मुवालाई सोधेँ मुवा चित्त दुखेको छ कि छैन, चित्त दुखायो भने पनि सरी है भनेको। तर मुवाले त्यतिखेर त ठिकै छ, मलाई त्यस्तो केही भएन भन्नुभयो। फेरि आज त मुवा भन्नुहुन्छ ए मलाई तैँले यसो गरिस् उसो गरिस्, कमेन्ट पनि त्यस्तै आएको छ, तैँले मलाई राम्रो गरिनस्, तैँले मलाई हुन्छ नि यताउति कुराहरू चाहिँ उहाँले आज भन्नुभयो। ठिकै छ नि त, यस्तै कुरा हो भनेदेखि म साथीहरूकै अगाडि, अब साथीहरूले पनि मलाई सम्झाइदिनु भएको छ, त्यति राम्रो कमेन्ट लेख्नु भएको छ, साथीहरूकै अगाडि म आज माफी माग्छु नि त तपाईँलाई, के गरेर हुन्छ, अब गल्ती त गरिहालेँ होइन, अब योभन्दा कति ठुलो ठुलो गल्ती गर्दा त मान्छेहरूले माफी दिनुहुन्छ नि, यो गल्ती त जस्ट रमाइलो एउटा प्र्याङ्कको लागि भनेर सोचेर गरेको थिएँ, तर जे होस् धेरै गलत भएछ भनौँ न। अहिले अब कमेन्ट पढ्दा चाहिँ गलत लाग्यो मलाई पनि, नराम्रै गरेछु कि क्या हो भन्ने लाग्यो सुरुमा त। अब हिजो त मजाले म हाँसी हाँसी आनन्दले होइन, अब मुवालाई प्र्याङ्क अरू बेला पनि गरेकै हो, अब त्यसमा सबैले स्क्रिप्टेड भन्नुहुन्थ्यो, तर हिजोको प्र्याङ्कमा कसैले स्क्रिप्टेड भन्ने आँट पनि गर्नु भएन एक त। अर्को कुरा अब मैले नराम्रो गरेँ, मैले अब हेपेँ, देख्नु सकिनँ सोझी सासूलाई यताउति भन्ने कुराहरू आएको थियो। अनि त्यही भएर चाहिँ अब मुवाको नि कुराहरू के के छ मुवाले पनि राख्नुहुन्छ, मैले माग्नुपर्ने माफी पनि म माग्छु, आज म हजुरहरूसँग पनि माफी माग्छु, मुवासँग पनि माग्छु, ताकि मैले गरेको गल्तीको त मैले अब सरी त बोल्नै पर्यो होइन। अनि त्यही भएर चाहिँ अब आज हामी आएको छौँ। अनि सो अब मुवा पनि केही के भन्नु मुवालाई मैले के भन्नु साथीहरू, मुवा त रिसाइरहनु भएको छ। उहाँ हिजो रिसाउनु भएको थिएन कि साथीहरू, हजुरहरूको कमेन्ट पढेपछि चाहिँ उहाँले सोच्नु भएछ कि साँच्चै यसले त मलाई अति नै गरेकी रहेछ भन्ने उहाँलाई लागेछ क्या हजुरहरूको कमेन्ट पढेपछि। नभए त मुवा त त्यस्तो रिसाउने त होइन, नर्मल्ली मान्छे हो। त्यतिखेर पनि अब त्यो भ्लग त्यो प्र्याङ्क इन्ड भइसकेपछि त मैले मुवालाई बोल्दाखेरि मुवा कति मजाले बोल्नु भएको थियो नि त। अनि पछि चाहिँ अब साथीहरूको कमेन्ट पढेपछि चाहिँ अलिकति मुवालाई पनि फेरि के लाग्यो भनिदिनु मुवा, म त के भन्नु,
के भन्नु मैले
यहाँ बोल्नु न, यहाँ बोल्नु, यहाँ बोल्नु न, यहाँ बोल्नु, हाँसी हाँसी बोल्नु न।
त्यो त्यो चोर लाउने कुरा सानो कुरा गरे जस्तो लाग्छ, प्र्याङ्कै भए पनि।
अनि हिजो त किन, हिजो त नर्मल हुनुभएको थियो त।
मलाई नै देखिस् त त्यो लाउने चाहिँ तेरो मनमा खोट रहेछ नि अघि पछि पनि।
अनि हिजो त नर्मल।
मलाई त्यो कमेन्ट हेरेर मैले बुझेँ कि यसको मनमा अघि पछि खोट रहेछ र यो चाहिँ मलाई प्र्याङ्कको हिसाबले गर्दाखेरि चाहिँ थपक्कसँगले मलाई चाहिँ प्र्याङ्कको हिसाबले गरेर तैँले रिस पोखे जस्तो चाहिँ लाग्यो क्या मलाई चाहिँ।
अनि साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
अब म के सोचेर म कुन धुनमा बसेको थिएँ न म होइन।
अब तपाईँलाई त्यति राम्रो राम्रो त्यति मायाले कमेन्ट गर्नुभएको छ, अलि यता फर्केर बस्नु, अलि सजिलो गरेर बस्नु।
हिजोको साँच्चै भन्नु भने हुलिया पनि मेरो त्यस्तै थियो, तर त्यतिखेर चाहिँ तैँले मलाई त्यस्तो के अरे प्र्याङ्क गर्ने हो त? हुलिया पनि त्यही हिसाबको थियो नि त। हिजो घरमा बस्ने ल्याङफ्याङ भएर बसेको फोटो भिडियो बनाएको रहेछस् त, अनि तीमाथि चोरको आरोप लाउनु, अनि यसो सम्झिँदाखेरि अब मिले म त तिमीहरू दुईजनाकै थियो होला सायद हुन चाहिँ। अब
अनि तर कमेन्टमा पनि भन्नुभएको छ त मुवा र कान्छी मिलेर गरेको भनेर
मुवा मिली भनेको छ त्यहाँ भने होला नि, तर
कमेन्टमा एकजनाले भन्दै हुनुहुन्थ्यो, मलाई त मिले महतोमै गरे जस्तो लाग्यो भनेर।
अरू बेलाको चाहिँ प्र्याङ्क प्र्याङ्क भनेर यिनीहरू गफ गर्दा मलाई अलिअलि थाहा हुन्थ्यो यिनीहरू प्र्याङ्क गरेको हुन् कि भन्ने जस्तो चाहिँ मलाई कन्फर्म। तर हिजो त मैले मोबाइल हेर्छु, मोबाइल पनि यहीँ छ, अब थाहा नै भएन कि मलाई त के अरे प्र्याङ्क गरेको हो कि साँच्चै नै पैसा हराएको हो कि फेरि डाइरेक्ट तैँले नै लगिस् भन्छ अब कि देख्नुभयो मुवा बा तपाईँले राख्नुभयो कि भन्ने एउटा बोल्नेको तरिका पनि छैन, डाइरेक्ट लगिस् हो न हो देखे जस्तो गरेर।
होइन, अनि तपाईँलाई मैले हिजो त नर्मल्ली अनि मैले सोद्धाखेरि त होइन मलाई त्यस्तो केही भएको छैन, मलाई त्यस्तो चित्त दुखेको छैन भन्नुभएको त। अनि आज चाहिँ के सरी भन्दा नि सरी माध्यम मान्नुहुन्न त?
यो नि के हुन्छ भनेदेखि पहिले सुरुमा सोचेको हुँदैन, ए केटाकेटीले एकछिन रमाइलो गरेछन्, मलाई जे भए पनि अब यस्तो आरोप लाग्यो नि खासमा रियलमा भनेको होइन रहेछ भन्ने चाहिँ लाग्यो।
अनि अनि रियलमा भनेको त होइन नि त।
तर धेरै भित्री आत्माबाट एकदम सोचेर बोल्दाखेरि चाहिँ भन्नु पर्दाखेरि चाहिँ यो चाहिँ साँच्चै नै यो कहिलेदेखिको कुटमुट्याएर राखेको रिस चाहिँ एकैचोटि चोरमा बदलेर चाहिँ मलाई चाहिँ परिणत गरे जस्तो लाग्यो क्या मलाई चाहिँ यसो सम्झिँदा चाहिँ।
लु म केही बोलिनँ।
ल म यहाँ नसिउरी है मेरोमा उता लैजा।
हेर्नु साथीहरू होइन, अब मैले अझै पनि सरी नै भनिराखेको छु मुवालाई। मैले अब भने त हजुरहरूले पनि कमेन्ट गर्नुभयो, मलाई सम्झाइ बुझाइ गरेर कमेन्ट धेरै लेखिदिनु भएको थियो होइन। अनि मैले चाहिँ सोचेँ अब मुवाले अब त्यस्तो कुरामा अरू बेला त म मुवालाई त्यस्तो व्यवहार गरेको पनि त थिइनँ नि त, गरेको थिएँ त।
नानीले शुद्ध जान्छ र मुवा हजुर रुनु भएछ नि आज त प्र्याङ्क पो गरेको रहेछ त, रुनु भएछ नि भन्छ। मुखमा मोही खाएको खाएकै गर्छ, म कति माया लाग्यो हौ मलाई त मुवाको रुनु भएछ भन्छ। नानीलाई शुद्ध चित्त नबुझ्ने काम हिजो तैँले गरेको नि त। बुवालाई चित्त बुझेन, बुवाले मेरो मैले कति बुवाको गाली खाएँ मैले, थाहा छ तँलाई? कति कराउनु भयो मलाई। अब अरू हुँदा हुँदा अब चोरको आरोप लाग्ने भइस् त अब भन्दै कर तेरैमा सिउरी, मेरोमा नसिउरी, म लाउँदिनँ, म लाउँदिनँ, म लाउँदिनँ,
यसलाई लगाउनु न, हेर्नु ल, लगाउनु न, यहाँ लगायो भने सजिलो हुन्छ क्या बोल्नुलाई, लगायो भने सजिलो हुन्छ नि।
म लाउँदिनँ।
अब खोइ के भन्नु साथीहरू मैले होइन, अब मुवा त यस्तै हो, रिसाइ पनि रहनु भएको। अब सरी नि त बरु के गर्नुपर्छ म त्यही गर्न तयार छु नि त। लु साथीहरूकै अगाडि लु मलाई जे सजाय दिनुहुन्छ म भोग्न तयार छु। मैले गल्तीलाई स्वीकारेँ हो, मैले गल्ती गरेँ, नगर्नुपर्ने मैले गल्ती गरेँ होइन। अब मैले हुन्छ नि एउटा कुरा, अब अर्काको लैलैमा लाग्यो भने आफ्नै घरबार बिग्रिन्छ भने जस्तै भयो साथीहरू। सब्सक्राइबरले कमेन्ट गर्नुभयो सासूलाई प्र्याङ्क गर्नु प्र्याङ्क गर्नु भनेर, अहिले उही सब्सक्राइबरहरूले मलाई त्यो नगर्नुपर्ने काम गर्यो भन्नुहुन्छ। अब प्र्याङ्क भनेको नि साथीहरू, प्र्याङ्क भनेको गर्न हुने कामलाई नै प्र्याङ्क भन्दैन नि त। त्यो त तपाईँहरूले पनि भन्नु न, गर्न नहुने काम जुन चाहिँ हामीले हुँदैन है गर्न, जुन चाहिँ हुन्छ नि छल कपट गर्ने, मान्छेलाई रिस उठाउने अनि त्यो नभएको कुराहरू बोल्ने, त्यसैलाई त प्र्याङ्क भनिन्छ नि। साँच्चै रियली कुरा बोल्यो भने त कसरी प्र्याङ्क हुन्छ त भन्नु न। हजुरहरूलाई नि इन्टरटेनमेन्ट, अब कतिजनाले प्र्याङ्क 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 भन्नुहुन्छ,
अनि त्यो प्र्याङ्क चाहिँ तँलाई एकदम राम्रो लाग्यो गर्दाखेरि।
राम्रो भने होइन, मलाई जस्ट हिजोसम्म चाहिँ अब गर्दाखेरि केही होइन, मैले रियालिटी बोले होइन, जस्ट मैले प्र्याङ्क गरेको त्यो भनेको एउटा रमाइलो हो, एकछिनको लागि त हो।
कति आधी घन्टा त मैले तपाईँलाई उ गरेँ।
आधी घन्टै भए पनि त्यो त म बिचमा मात्रै भएको थियो, यो कोठैभित्र थियो भने पनि कसैले थाहा हुँदैन थियो। यो त संसार फैल्यो नि त। मुवालाई चाहिँ कान्छीले चाहिँ पैसा चोर्लाई भन्ने एक त कान्छीको नाम चलो, अर्को कुरा के चल्यो भने मुवाले त कान्छीको पैसा चोर्नु हुँदो रहेछ भन्ने कुरा चल्यो।
अब त्यस्तो चोर्नु हुन्थ्यो र, चोर्नु हुन्थ्यो र अरू बेला र अचम्म हौ।
चल्यो कि चलेन? अनि खोइ त अनि अरू बेला नचोरे नि, हिजोको त चोरेकै हो भन्नेमा त।
अनि एकछिन त भयो चोरेको, अनि मसँग पैसै थिएन त। मैले तपाईँलाई जस्ट हुन्छ नि अब प्र्याङ्क हुन्छ भयो क्या साथीहरू, त्यो भनेको एउटा इन्टरटेनमेन्टको लागि चाहिँ गरेको थिएँ।
अनि मलाई चाहिँ कस्तो लाग्यो नि, बा कान्छीको अघि पछि पनि मुवाले पैसा चोरिदिनु हुन्थ्यो र बा कान्छीले चाहिँ अनि मुवाकोलाई चाहिँ चोरको प्र्याङ्क गर्छु भनेर भनेको हो कि भने जस्तो पनि त भयो नि त मलाई चाहिँ, भएन त। अरू बेला चोरेको जस्तो भान भयो, तर अहिलेसम्म कहिल्यै कहिले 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 बिहान धुपबाती गर्न भित्र पसेर बेलुका साँझबत्ती बाल्न
आज त बिहान यताबाट पनि जानु भएन हौ।
अनि किन जानु त? अब तेरो कोठामा पस्दा चोरको आरोप लाग्छ, यहाँ के होला? अब त नहराइकन पनि चोरको आरोप लाउने रहेछस्। अब झन् हरायो, कसैले लगिदियो नै भने त को माथि जान्छ शङ्का भन्दा त म माथि जाँदो रहेछ होइन।
त्यति साह्रो चित्त चाहिँ दुखाउनु पर्ने थिएन नि त हौ।
बुवासँग पनि होइन अरे, बुवासँग पनि होइन अरे, बुवा त बिहानै हिँडिहाल्नुहुन्छ अरे, मुवासँग जान्छ। अब सानो केटाले लाँदै लाँदैन, यहाँ घरमा कोही पनि आउँदै आउँदैन, अनि लाने त को भन्दा
तपाईँलाई मैले हिजो अरू बेला पनि त मैले प्र्याङ्क त गरेको नि तपाईँलाई, कहिले चाउमिनमा खोर्सानी हालिदिएँ, उ तपाईँको छोरोको कट्टुमा खोर्सानी हालिदिएँ। अब त्यो भनेको नहुने काम नै त गरेको हो नि त, राम्रो काम। अब मैले अस्ति चुरोट खाएँ, अब त्यो के म हुने प्र्याङ्क हुन्छ त मुवा?
के विश्वास बा, अघि पछि पनि खान्छस् कि अब त्यो त
अब त लास्टै शङ्का गर्नु थाल्नुभएछ साथीहरू मुवाले त। अनि अस्ति चुरोट प्र्याङ्क गरेँ मैले तपाईँलाई, त्यो पनि त एउटा गलतै हो नि त। बुवाले चुरोट खाएको भन्दाखेरि त त्यो त एउटा गलतै हो नि त, त्यो गलतलाई नै त प्र्याङ्क भन्ने हो नि त साथीहरू। अनि मैले गरेँ लु, हिजो मैले गरेँ लु, ठुलै गल्ती गरेछु साथीहरू, माफी पाऊँ होइन, मैले साह्रै ठुलो गल्ती गरेछु। अब मलाई के सजाय दिनुहुन्छ लु दिनु, म तपाईँसँग माफी माग्छु, जे सजाय दिनु मन लाग्छ दिनु लु।
परेको छैन, परेको छैन, मलाई माफी माग्नु परेको छैन।
लु मैले तपाईँको चित्तै दुखाएर मैले पित्तै फुटाएँ लु ठिक छ। साथीहरूले पनि मलाई भन्नुभयो, सम्झाइदिनु भयो, बरु के गर्दा हुन्छ तपाईँलाई, के गर्दा चित्त बुझ्छ म त्यही गर्न तयार छु, माफी पाऊँ होइन। अबदेखि यस्तो प्र्याङ्क नगरिन, अरू प्र्याङ्क त म छोड्नेवाला त छैन साथीहरू। उहाँलाई
ए ए अरू प्र्याङ्क के अब चाहिँ के?
मतलब यस्तै चाहिँ प्र्याङ्क चाहिँ गर्दिनँ, तर प्र्याङ्क चाहिँ गर्छु मलाई, किनकि मेरो आमालाई मलाई चिढ्याउन मजा आउँछ, रिस उठाउन मजा आउँछ।
अँ अँ
म यस्तो प्र्याङ्क चाहिँ गर्दिनँ साथीहरूलाई, म अहिले भनिसकेँ, म यस्तो यो हुन्छ नि अब चित्त दुखाउने, अब चोर आरोप लाउने, अब नराम्रो कुराहरू मुवालाई भन्ने, त्यस्तो प्र्याङ्क चाहिँ म गर्दिनँ। गर्न चाहिँ गर्छु तर इन्टरटेनमेन्ट टाइपको प्र्याङ्क गर्छु होइन।
क्या इन्टरटेनमेन्ट भनेको चाहिँ के मलाई नि सिकाइदियो त।
हिजोको प्र्याङ्क चाहिँ कस्तो भयो भने
अँ क्या इन्टरटेनमेन्ट भनेको चाहिँ के हो त्यो?
रमाइलोवाला प्र्याङ्क मात्रै गर्छु।
अँ
हिजोको प्र्याङ्क चाहिँ स्याड प्र्याङ्क भयो होइन। अब मुवाको चित्त दुख्यो, मुवा रुनु भयो।
अँ
तर एउटा कुरा विचार गर्ने साथीहरू, मुवा रुँदाखेरि मेरो नि आँखामा आँसु आइरहेको थियो नि, कसैले जुम गरेर हेर्नु भएन छ, के गर्नु। अब मुवालाई रुवाउन त मलाई पनि मन थिएन।
ए आँसु
हिजो मुवालाई रोएको देख्दा मलाई नराम्रो त लागेको थियो होइन, किनभनेदेखि अब मुवाको आँखामा आँसु देख्दा त मलाई पनि आउँछ नि त। अनि म थपक्क उठेर यता गएको पनि छु, त्यहाँनिर तपाईँहरूले त्यो बस्ने ठाउँमा जुम गरेर हेर्नु भने देख्नुहुन्छ। अब त्यतिखेर मैले चाहिँ के दिमाग लाउनुपर्छ भने साथीहरू, मैले त प्र्याङ्क पो गरिरहेको छु त मुवालाई, यो रियालिटी त होइन नि त। मुवा त रुनु भयो, लु ठिक छ, एकछिन मन दुखाउनु भयो, रुनु भयो, तर एकछिनमा त म फकाउन सक्छु। मुवाको अगाडि त मैले त अब मुवा रुनुभयो, म पनि रुन थालेँ भनेपछि त मुवाले त ए यसले नाटक गरेको रहेछ भन्ने मुवालाई शङ्का जान्छ। मेरो दिमागमा के छ त, मैले प्र्याङ्क गरिरहेको छु, मैले अब कसरी हुन्छ आफूलाई कन्ट्रोल गरेर मैले जे गरिरहेको छु कन्टिन्यू गर्नुपर्छ भन्ने सोचेर चाहिँ म कन्टिन्यूमै गएँ। तर अब एकछिन मुवालाई चित्त दुख्यो, मुवा एकछिन रुनुभयो, त्यस पछाडि त मैले पनि दयन त गरिदिएँ नि त होइन। मुवाले अब धेरै नै चित्त दुखाइसक्नु भइसक्यो भनेपछि त मैले प्र्याङ्क हो भनेर त थाहा दिएँ नि त। अब मुवाले भगवान् कसम खाँदा त छोडिदिनु नि हौ बहिनी भन्नुभएको थियो, तर एकछिन चाहिँ अब हुन्छ नि मुवाले अब भगवान् कसम खानुभयो, मैले चोरेको छैन, मैले लगेको छैन भन्नुभयो। तर मलाई चाहिँ होइन अब एकछिन चाहिँ मुवालाई सताउँ न भन्ने भयो। तर सताउँदा सताउँदै अब यति धेरै डिपमै गएर अब मुवा यति धेरै इमोसनल भइदिनुहुन्छ अनि रुनुहुन्छ, अनि अब साथीहरूले पनि यति धेरै नराम्रो सोच्नुहुन्छ मलाई भन्ने मलाई लागेन क्या।
होइन, मलाई नराम्रो पनि त्यतिखेरसम्म लागेको थिएन कि, तर जब सानो केटा आयो मैले पनि पैसा त ती देखेको थिएँ त भनेर उसले पनि सपोर्ट गर्दाखेरि चाहिँ ए म त एक्का पो भएछु त, म त एक्लै पो रहेछु त यहाँ त छोरा बुहारी एक भएर पैसा चोर लाउँदा मेरो त यहाँ सपोर्ट गर्नु त कोही छैन रहेछ भनेर चाहिँ मलाई नराम्रो लागेको।
त्यसको लागि त मैले सरी भने त, त्यस्तो चाहिँ भयो।
मलाई अहिले पनि लाग्छ त्यो कुरामा।
अनि त्यसपछि तपाईँ रुनुभयो? ए अहिले पनि लाग्यो?
अहिले पनि लाग्छ, अहिले पनि लागिरहेको।
राम राम राम। लु तपाईँको छोरालाई नै अगाडि मुन्ट्याउने बेला भयो त त्यसो।
के मुन्ट्याउनु त्यसलाई के मुन्ट्याउनु उसले? अब आमा त के, अब आमा पछिका अब उनीहरूका भनेको
तर दाइले तपाईँलाई राखिदिनु भयो होला, मुवाले भन्नुभयो लग्नुभयो, मुवाले भन्नु भएन नि फेरि, मुवाले राखिदिनु भयो होला देखेर भनेर।
मैले पनि एकछिनमा मैले देखेको थिएँ भन्छ, होइन तेरो पैसा कतिखेर त्यहाँ थियो पनि भन्छ ऊ। अनि एकछिन आएर त मैले पनि बिहान त हजार हजारका नोट देखेको थिएँ भन्छ। अब ऊ उठेको 11 बजी, 11 बजी उठ्दा पैसा थियो। म बिहान 7 बजी पूजा गरेर निस्किँदाखेरि मैले देखिनँ, त्यहाँबाट म यो कोठामा पसेकै छुइनँ। अब ऊ 11 बजी उठेर पैसा देखाएको थियो र अब म भित्रै नपसी पैसा हराएको भनेपछि त
अब तपाईँको छोरालाई नि त लागेछ नि त, हामी दुईजना मिलेर चाहिँ तपाईँको छोरालाई प्र्याङ्क गर्दैछौँ कि फसाउँदैछौँ भन्ने दिमागमा आएछ र त, अनि प्याटर प्याटर के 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 बोल्नुभयो त, अनि भनिरहनु भएको छ नि।
त्यसले पैसै नदेखि चाहिँ किन पैसा देखेँ भन्नु त?
तपाईँ र मैले चाहिँ प्र्याङ्क गरे जस्तो लाग्यो अरे, फसाउन आँटे जस्तो लाग्यो अरे, मैले देखेको थिएँ भनिदिनु भएछ।
त्यो चाहिँ
सो त्यही हो साथीहरू, मैले अब भन्दैछु त मुवा सरी क्या, माफ गरिदिनु।
लु भयो त्यस्तो सरी अब पऱ्यो, लु भयो, लु भयो भयो, लु भयो क्या, भयो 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 भयो, त्यो खुट्टै चाहिँ नतान्न।
लु म तपाईँ के गर्नु, खुट्टा ढोक्नु तयार छु। लु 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 यहाँ खुट्टा दिनु मलाई, म खुट्टा ढोकेर माफी माग्छु। लु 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 दिनु दिनु, खुट्टा दिनु खुट्टा दिनु खुट्टा दिनु, यहाँ दिनु यहाँ।
अँ होस्, अँ परेन परेन, अँ अँ होस्,
लु सरी भयो, लु
अँ होस् भनेको भयो नगरे।
सरी दिने कि नदिने त? लु सरी दिने कि नदिने?
अँ अहिले ल यो मेरो हात गलो, यहाँ हात गलो, ल हात गलो लैजा।
छिटो छिटो, सरी दिने कि नदिने? अँ म बोक्छु लु, सरी दिने कि नदिने त? लु यहाँ खुट्टा ढोकेर माफी माग्दा नि माफी दिनुहुन्न त?
अँ यो
साथीहरूले त माफ गरिदिइसक्नु भइसक्यो त, एकचोटिलाई त अब माफ गरिँदैन त। म मान्छेले कत्रो कत्रो गल्ती गर्दा त माफ गर्छन्, मैले त प्र्याङ्क पो गरेको हो त, साँच्चै भने हो त।
त्यो नलाउने आरोप चाहिँ लाइस् नि त, अर्थात्मै प्र्याङ्क गरेको भए पनि बरु अथवा ल ठिकै थियो।
ए बाबा त्यो भनेको त प्र्याङ्क हो नि त, त्यो भनेको त प्र्याङ्क हो नि त, त्यो भनेको एउटा प्र्याङ्क हो क्या, त्यो भनेको रियालिटी होइन। मान्छेले कत्रो कत्रो रियालिटी काम गरेर त मान्छेहरूले उ गर्छन् होइन। साथीहरू तपाईँहरूले भन्नु न, कतै ठुल्ठुलो गल्ती गरेर त माफी माग्दाखेरि जसले पनि माफी दिनुहुन्छ भनेदेखि म त कुनै कैदी कुनै आरोपी त होइन नि त हौ साथीहरू। मैले त जस्ट एउटा रमाइलो प्र्याङ्क पो गरेको छु, प्र्याङ्क गर्दा पनि अब माफी नै नदिनु।
बोलेको एउटा बोलेको बोलीले गर्दाखेरि मान्छेले कत्रो जेल नेल खट्नुपर्छ, उसको त्यो केही होइन, त्यो केही होइन अरे, आरोप लाउनु केही होइन अर्कालाई।
अनि मैले सरी भनिनँ त, माफी मागिनँ त, मैले माफी मागिनँ त, माफी मागेँ त, सरी भने त।
गर्ने पहिले मन परी अनि भरे सरी।
अँ त्यही हो। लु भन्नु म के चाहिँ गर्नु त, लु सजाय दिनु न त मलाई, लु लु जेलै हाल्नुहुन्छ भने म जान तयार छु।
केही पनि नगर्नु, म बोल्दिनँ नि त, म माफी पनि दिन्न, तँसँग पनि बोल्दिनँ, भएन त्यति भए। तँलाई के म रिसाउने कुरा होइन,
यति साह्रो त नगर्नु क्या, मैले 100 चोटि भइसक्यो माफी मागेको।
म मेरै धुनमा छोड्दैन, म तँसँग किन अब त्यो खाना बोलाइस् खान्छु, बोलाइनस् भने चुप लाएर बसिरहन्छु।
होइन अरू बेला नि म तपाईँलाई यस्तै नराम्रो गर्थेँ। हाम्रो सासु बुहारीको सम्बन्ध यति नै हो, अब सक्यो यहाँदेखि।
त्यो चाहिँ किन गरेको त? त्यो
अनि मैले जस्ट
चाहिँ साँच्चै नै चित्तै नबुझ्दो कुरो हो नि त, चित्तै न।
अब लु त्यो मैले प्र्याङ्क गरेँ त, मैले सरी भने त
अब बुवाले के भन्नुभयो मलाई, जानी जानी म प्र्याङ्क गर्न गए जस्तो गरेर मलाई बुवाले कति गाली गर्नुभयो, तँलाई जे भन त्यही, जेमा भन त्यसैमा अघि सरेर चोरको उसमा पैसा चोर्यो भनेर छोरा बुहारीको पैसा चोरी भन्ने आरोपमा तँलाई कसले बाठी भएर जान लाग्यो भनेर कराएर सानो गर्नुभयो बुवाले। मलाई नै थाहा छैन त, अब म फोनमा गफ गरेर बसिरहेको थिएँ, अब एकैचोटि आत्तिएर आत्तिएर कराउँछे, आएपछि एकैचोटि पैसा चोर लाउँछिस्। अनि फेरि डाइरेक्ट पो त मुवा देख्नुभयो यहाँ यहाँ राखिरहेको थिएँ भनेर एकछिन भरे भरे के लानुभयो मुवा भनेको भए पनि ल ठिक थियो, होइन तपाईँ बाहेक यहाँ कोही पनि आउँदैन, तपाईँले नै लानुभयो, डाइरेक्ट पो छ त अब भयो।
हो कि। अनि प्र्याङ्क गर्दाखेरि त त्यसरी नै गर्ने हो नि त। मैले तपाईँलाई प्र्याङ्क गरिरहेको छु भन्ने त मलाई त थाहा छ नि त, मेरो दिमागमा त छ कि मैले जति सक्दो मुवालाई अब आरोप लाउने हो, रिस उठाउने हो क्या। अब तपाईँ रुनुहुन्छ उ गर्नुहुन्छ, अब त्यत्रो इमोसनल नै हुनुहुन्छ भने त कसले सोच्छ त? मैले त सोचेँ तपाईँ रिसाउनुहुन्छ, रिसाइसकेपछि अनि तपाईँको र मेरो चाहिँ अलिअलि झगडा पर्छ त्यही अनि प्र्याङ्क हुन्छ भन्ने सोचेको थिएँ क्या मैले त। अब तर प्र्याङ्क एकतिर सोचेको थिएँ अर्कोतिर भयो।
ए अनि एकैचोटि चाहिँ कुटिहाल्नु मैले चाहिँ चोर लाउने बित्तिकै।
अब रिसाएर झगडा गर्नुहुन्छ कि बाँध्नुहुन्छ कि भन्ने चाहिँ मलाई लागेको थियो नि त। अस्ति त उसमा त थुतु नसुनी नै गरी हान्नुभएको थियो नि त।
अन्त चुरोट तानेकोमा त थुतुनोमा त हान्छु त, केमा हान्नु त त्यो त? अनि चोरी लगाएको कुरो त एकैचोटि गएर जगटै उखेल्ने खालको त होइन, त्यो त गम्भीर तरिकाले सोच्ने कुरा हो नि त त्यो चोर भनेको त। त्यो चाहिँ एकैचोटि चुरोट खाएको देख्दा त मुखमा नठोके कहाँ ठोक्नु?
लु भन्नु नि त म के गर्नु त, मैले यत्रो साथीहरूसँग नि माफी मागेँ, बरु साथीहरूले माफ गरिदिइसक्नु भयो होला, तर मुवाले मलाई माफ गरिदिनु भएन। साथीहरू हेर्नु, मेरो अब आँखाबाट आँसु झर्न आँटिसक्यो। तपाईँहरूले नै मुवालाई रिक्वेस्ट गरिदिनु कि एकचोटिलाई गल्ती भयो, फेरिदेखि गल्ती हुँदैन।
तँलाई माया गर्ने साथीहरूले माफ गरिदिनुहुन्छ, मलाई माया गर्ने साथीहरूले तँलाई माफ गर्नुहुन्न। त्यो गर्ने कामै गरिनस् तैँले, त्यति नै हो मैले भने।
कसरी गर्नुहुन्न त? मान्छेलाई ढुट्याएर मुट्याएर पनि लास्टमा माफी माग्दा जसले पनि एकचोटिलाई लु ठिकै छ चान्स दिउँ भन्ने हुन्छ कि हुँदैन भन्नु त? लु मैले तपाईँलाई यो प्र्याङ्क गरेँ, यो त मेरो पहिलोचोटि तपाईँलाई नराम्रो प्र्याङ्क गरेको थिएँ, तर योभन्दा अगाडि पनि त कति प्र्याङ्क गरेको थिएँ नि त।
तर त्यो अर्कै खालको, यो चाहिँ एकदम गम्भीरले सोच्ने खालको प्र्याङ्क हो नि त।
अब सोच्दा सोच्दै हाम्रो जिन्दगी बित्ने भयो नि त। अनि त्यही भएर त मैले तपाईँलाई
त्यो त त्यही हो। अब बित्छ, अब सोच्दा सोच्दै जिन्दगी गयो। अब हिजो छोरी थिइस् भने अब चाहिँ बुहारीमा कता कता झरेकै होस् जस्तो लाग्न थाल्यो,
यस्तो गर्नुहुन्छ क्या साथीहरू।
लाग्न थाल्यो।
मुवाले अब मुवालाई हजुरहरूले नै सम्झाइदिनु क्या साथीहरू। मैले यत्रो माफी मागेँ, यत्रो माफी माग्दा त राजाले गल्ती गर्दा पनि माफी माग्छन् हौ, पाउँछन् हौ, राजाले पनि माफी दिनुहुन्छ हौ यत्रो गल्ती गरेर माफी माग्दा त। तपाईँ चाहिँ दिँदै नदिनु।
पख्न त अब चित्त बुझ्दै गएछ भने माफी पनि दिउँला नि, के भएको छ र?
होइन अरू बेला पनि मैले यस्तै व्यवहार गर्ने भए, मुवालाई नराम्रो गर्ने भए, नराम्रो सोच्ने भए पो मुवाले नि अरू बेला नि यसले यसो गर्थ्यो उसो गर्थ्यो, यसलाई म के को यहाँ माफी दिनु भन्ने हुन्थ्यो त। अनि मैले गर्दिनँ थिएँ जिन्दगीमा, पहिलोचोटि हो मैले तपाईँलाई अलिकति नराम्रो भनेको।
त्यही त भन्दैछु त, अब विचार गरौँ। अब अलिक चित्त बुझ्दै गएछ भने माफ दिनुपर्छ होइन, एउटै घरको मान्छे हो। तर अहिले तुरुन्तै चाहिँ नदिउँ होला।
अब मैले भने त लु म तपाईँको खुट्टा ढोगेर माफी माग्छु।
लु भयो, नगर, उतै जा, म जान्छु उता।
यहाँ समाउनु, यहाँ समाउनु, यहाँ समाउनु, यहाँ समाउनु, यहाँ समाउनु, लु खुट्टा ढोगेर माफी माग्छु नि त, मलाई माफ गरिदिनु न त।
त्यहाँ छोडे, त्यहाँ छोडे, त्यहाँ खुट्टा सुट्टा चाहिँ नचलाए।
लु खुट्टा ढोगेर माफी माग्छु।
भयो, मेरो खुट्टा चाहिँ तार्नु आयो,
लु माफ गर्ने कि नगर्ने? लु छिटो भन्नु, गर्ने कि नगर्ने?
रोटी परिरहेको।
छिटो भन्नु, गर्ने कि नगर्ने? छिटो भन्नु, छिटो, गर्ने कि नगर्ने?
म त गर्दिनँ, चुप लाएर उठ।
साँच्चै नगर्ने हो?
उठ, छोड, म जान्छु।
यत्रो ढोग्दा नि नगर्ने?
ए बाठी हुन्छ, म हिँडेको।
भगवान्
आया हो, म हिँडेको है, हिँडेको।
कस्तो खालको हुन्छ हौ,
आया, म
कस्तो खालको हुँदो रहेछ हौ, माफ पनि गर्नु भएन। ठिकै छ छोडिदिनु, म पनि रुँदै बस्छु। हेर्नु साथीहरू, मुवालाई यत्रो गर्दा पनि माफ गर्नु भएन, जानु पो भयो। यहाँ आउनु न भनेको। लु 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 छिटो छिटो, मैले सरी भने त, लु सरी सरी, लु कान समातेर पनि सरी भन्छु, लु भयो, कान समातेर पनि सरी भने नि त, लु अब त माफ गरिदिनु। छिटो न हौ, ल भन्नु न।
अब सोचौँ न त, सोचौँ होइन।
अझै कति बेला लाग्छ सोच्न?
अब आजको कमेन्ट के आउँछ अनि मात्रै त्यसको पछाडि म तँलाई माफ गर्ने। आजको कमेन्ट नि अब होइन, यो त यो बनाएको हो नि भिडियो होइन। यो कमेन्टमा अब होइन के भन्नुहुन्छ मलाई, कान्छीलाई माफ गरिदिनु म एकपल्टलाई भनेर भन्नुभएछ भने म तँलाई माफ। भित्तीले पनि ठिक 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 भन्नु। ए नरो न नरो, हिजो रुवाउँदा मलाई रुवाउँदा त मैले त के भने, मैले तँलाई माफ दिन्न भने तँलाई रुन मन लाग्यो?
अनि मैले तपाईँलाई नि के गरेँ त, म एउटा प्र्याङ्क पो गरेँ त मैले, जस्ट साथीहरूलाई पनि इन्टरटेनमेन्ट होस्, अलिकति रमाइलो टाइपको प्र्याङ्क हुन्छ कि भनेर सोचेको थिएँ, तर प्र्याङ्क अब स्याड टाइपको भएको थियो। अनि अब के चाहिँ गर्नु त भन्नु त, अब नजानेरै गल्ती गरेँ, लु जानेरै गरेँ, माफी त मागेँ नि त मैले। माफी माग्नु ठुलो कुरो होइन।
माफी माग्न पनि ठुलै कुरा हो कि, ठुलो कुरा हो माफी माग्नु भनेको, ठुलो कुरा हो।
अनि
उपहार भनेको एउटा फुलको थुङ्गो पनि ठुलो कुरा हो, त्यो म मान्छु, म पनि बुझ्छु। तर पनि कहाँ कहाँ चाहिँ कता कता चाहिँ नमिठो जस्तो भएर क्या मलाई भित्रभित्र।
होइन, अब त्यसमा चित्त दुखाउनु पर्ने कुरो पनि त्यति छैन नि त हौ, किनभनेदेखि मैले जस्ट प्र्याङ्क भनेको एकछिनको लागि त मैले भनेको, त्यसपछि त त्यो कुरा त सकिहाल्यो नि त। एकछिनको लागि त्यति बोलेको कुरामा नि यत्रो चित्त दुखाउनु भयो त। अनि
के भन्नु अरू मैले, अब आइन्दा गरिदिनुहोस् नि,
गर्दिनँ मैले भने त, मैले अघि भने त म गर्दिनँ भनेर, म आइन्दादेखि गर्दिनँ।
अब हेरौँ न त एक दिन अब विचार गरौँ न।
लु ठिकै छ साथीहरू, मैले पनि छोडिदिएँ मुवालाई होइन। अब मुवाले मलाई यो भिडियो हेरेर कमेन्ट गरेपछि अनि कमेन्ट हेरेर मात्रै मलाई अब के गर्ने हो, माफ गरिदिनुहुन्छ अरे होइन। अब त्यही हो, म चाहिँ अब सरी दिनुहुन्छ कि दिनुहुन्न मुवाले भनेर त्यही वेटिङमा छु।
अब साथीहरूलाई नै अब यो कुरा छोडिदिएको मैले। साथीहरूले यहाँ मलाई अब के भन्नुहुन्छ होइन, यसले गरेको कुरा त गलतै हो सबै कुरा होइन, तर पनि मलाई अब रेलै रेलामा पनि चित्त चाहिँ दुख्दो रहेछ। हेर्नु सबैजनाहरूले सोचेर यो कुरा चाहिँ रेलै गरे पनि प्र्याङ्कै गरे पनि एकछिनको लागि ठट्टा रेलाले नै गर्दा पनि कतिको मन आत्मा दुखाउँछ। तर यो कुराले गर्दाखेरि राम्रो त यसले गरेको होइन, र पनि अलिकति मन दुखेको छ। अब विचार गर्छु अब साथीहरूको त्यहाँ कमेन्टमा के आउँछ होइन, माफ त मैले गर्नै पर्छ, तर अहिले चाहिँ म यसलाई गर्दिनँ, अहिले चाहिँ म यसलाई गर्दिनँ। अब बिस्तारै तपाईँहरूले के त्यसको उत्तर दिनु, त्यस पछाडि म यसलाई अनि गर्ने नगर्ने अनि त्यो पछाडि म गर्छु।
मान्छेले कत्रो ठुल्ठुलो गल्ती गर्दा त साथीहरू माफ पाउँछन्, तर मैले पाइनँ कि। ठिकै छ, म न्याय माग्नलाई जान्छु।
अनि पश्चाताप गर्ने मौका पनि तँलाई पनि दिनु पर्यो नि त, कहाँ तुरुन्तै गल्ती गर्नु माफी दिइहाल्नु, गल्ती गर्नु माफी दिइहाल्नु हुन्छ त? छक्क पर्नु गल्ती त्यही त।
अब के गर्नु त, लु भन्नु न त।
अनि पश्चाताप गर्ने मौका तँलाई पनि अब एक दुई दिन सजाय भोग्न सक्दिनस् तैँले?
सजाय नै त्यही हो मेरो लागि।
सक्छ सक्दिनस्?
अनि तपाईँलाई एकछिन आधी घन्टाको उसले गर्दा मलाई त्यो चाहिँ 3 मिनट 3 दिनसम्म दिनु
आधी घन्टा होइन, एक सेकेन्डले गर्दाखेरि मान्छेको मोड कहाँ पुगेको हुन्छ क्या, त्यतिखेर बोलेको कुराले गर्दा कहाँ गएर बित्छ भन्ने कुरा त्यो कुरा बुझ्नु क्या। अनि मात्रै सिधा छ लाटी छ यो केही जान्दिनँ भनेर चाहिँ चोरै चाहिँ आरोप लाउनु त अलिक भएन नि त, सुहाउने कुरा पो गर्नु त। गर्दा पनि बरु सासूले यसो हरायो कान्छी मेरो पैसा देखिस् नानी, कहिले कहिले पैसा मै राख्न बिर्सिँदा पनि नानी देखिस् भनेर भन्दा बा मुवाको हराएछ बा मलाई पो शङ्का गर्नुभयो कि भन्ने तेरो मनमा पस्छ नि अलिकति चिसो त, नहराए पनि त्यहीँ भए पनि।
पस्दैन म त। म खोइ कहाँ राख्नु भयो होला, बिर्सिनु भयो होला, खोज्नु न भन्छु। म भन्छु, मलाई भन्नुभयो को भन्छु
अनि ला मुवाको पैसा हराएछ मै छु बा मैले पो लगी भन्नुभयो कि कहाँ राखेर बिर्सिनु भयो भन्ने त आउँछ नि।
म त कहाँ राखेर बिर्सिनु भयो भन्छु, म त्यतातिर त सोच्दिनँ।
हो त्यही। अब तैँले म यहाँनिर म यहाँ पैसा थियो तपाईँले देख्नु भएन, अब नभेटुन्जेली के हुन्छ भन्दाखेरि त ला यसको पैसा हराएछ बा मलाई पो झिकी लगी भन्छ कि भन्ने त मनमा पस्छ नि त। अब को छ त घरमा? तँ, म, सानो केटो, नानी, बुवा पाँचजनाको जान्छौँ, तिमीहरूको सामान हरायो भने लाउने कसलाई त?
भनेपछि मैले जस्टिस पाउनको लागि अब साथीहरूलाई नै पर्खिनु पर्ने भएन।
साथीहरूले होस् अब एकपल्ट गल्ती भइहाल्यो ठिकै छ, अबदेखि गर्दिनँ भन्ने चाहिँ माफ गरिदिनु भन्नेछन् भने म तँलाई माफी, उहाँहरूले भनेकै कुरामा म एकदम खुसी भएर म माफ
ल साथीहरू ठिकै छ, ल ठिकै छ नि त, अब अरू त के भन्नु साथीहरू।
माफ। तर पनि हिजोकोमा त कसैले तँलाई राम्रो त भन्नु भएन नि त,
अनि सबैजनाले गल्ती गर्यो भनिरहनु भएको छ त, गल्ती गर्यौ तिमीले, आमाको चित्त दुखायौ।
गल्ती नै गरेको भन्नुभयो नि त, त्यस्तो गर्नु हुँदैन थियो। प्र्याङ्कै गर्दा पनि त्यो गर्ने कुरा होइन कान्छी, तिमीले गलत गर्यौ त सबैले भनेको
अनि मैले पनि सही गरेँ त भनिनँ नि त। अहिले मैले भनिरहेको छु त, मैले पनि गलत गरेँ, त्यही भएर सरी भनिरहेको छु त।
हो। हो, त्यही भएर चाहिँ अब त्यसमा पनि आजको उसमा पनि कमेन्ट त आउँछ, म अब होस् छोडिदिनु एकपल्टलाई गल्ती गरिहाल्यो भनेर त पक्कै पनि आउँछ। अब यति छिटो उहाँले के साह्रो छिटो दिएको हौ त्यो बुवाले हेर तपाईँलाई त्यत्रो भन्दा पनि भरे भनेर मलाई नै गाली गर्ने यहाँ आउँछ। त्यही भएर म दर्शकहरूसँगै बिन्ती गर्छु, यसलाई के गर्नुपर्ने सजाय तपाईँहरूले भनिदिनु, म त्यही गर्छु। म अब मेरो तिमीहरू त अब पर पर भइहाल्यौ, अब छोरा बुहारी मैले जन्म दिएका छोरा बुहारी त चोरको आरोप लगायो भने त मेरो को छ भन्दा त ऊ दर्शकहरू सबैजना उहाँहरूले नै मलाई सपोर्ट गर्नु हुँदो रहेछ भन्ने कुरा त मैले आज थाहा पाएँ होइन। अब उहाँहरूकै सल्युसनमा म पनि अगाडि बढ्छु, तिमीहरूकामा बढ्दिनँ।
सोलुसन होइन, सजेसन।
सजेसन अब त्यस्तै हो, अब आउँदैन इङ्ग्लिसमा अलिक छैन क्या मेरो, त्यही भएर।
ल त्यही हो साथीहरू, अब हजुरहरूले नै सल्लाह दिनु कि होइन। अब मैले त यत्रो सरी मागेँ, अझै पनि हजुरहरूसँग सरी मागिरहेको छु, माफ गरिदिनु होला साथीहरू।
उहाँहरूसँग सरी माग्ने होइन, सरी त यता माग्ने, मैले नदिएपछि उहाँहरूसँग सरी माग्ने होइन, उहाँहरूले त तँलाई नै गाली गर्नुहुन्छ।
हे प्रभु,
उहाँहरूले दिनुभयो भने उहाँहरूले पनि उहाँहरूले सरी दिने होइन, उहाँहरूले मलाई भन्नुहुन्छ कि उहाँ दिनु है कान्छीलाई एकपल्ट गल्ती भयो सरी दिनु भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ।
हे प्रभु, हे हरे राम, हे कृष्ण जगन्नाथ,
क्या कृष्ण हिजो भगवान् त छैनन् भनेको होइन, कलियुगमा भगवानै छैनन्, के को कसम खाने भनेको हो कि होइन मलाई? ए अहिले चाहिँ हरे राम र कृष्णको नाम पो आयो।
हे भगवान्, मलाई माफ गरिदिनु होला, अबदेखि म यस्तो काम गर्दिनँ।
तिमीलाई 12 वर्ष तपस्या गर्नुपर्छ एउटा गल्तीको माफी माग्नलाई, अनि मात्रै पाइन्छ। तुको तँ गल्ती गरेर माफ माग्दा त कसैले पनि भगवान्ले पनि दिँदैनन्।
अब म 12 वर्ष तपस्या गर्नु,
उहिले ऋषिमुनिहरू कति वर्ष गर्थे, अहिले त कलियुग हो, 12 घन्टा त गर्छन् नि त हो तपस्या।
12 घन्टा त भइसक्यो नि त हौ, अनि अब भरे त 24 घन्टा हुन्छ।
तपस्या गर्नु पर्यो नि त, यसो गरेर प्रभु मैले गलत गरेँ भनेर चाहिँ कहाँ त्यो
भने त मेरी आमा मैले गल्ती गरेछु, छोरीलाई माफ गरिदिनु। छोराछोरीको गल्तीमा बाउआमाले धेरै रिसाएर बस्नु हुँदैन।
हुँदैन, त्यो त मलाई पनि थाहा छ।
छोराछोरीले गल्ती गर्दा त बाउआमाले त माफी दिनुपर्छ, ढाकछोप गर्नुपर्छ। कहाँ अनि यस्तो पाराले
ए ढाकछोप यो पब्लिकमा कुदेको कुरालाई मैले नै ढाकछोप गर्ने? आमामामा कुरा पनि संसार विश्वमा कुदेको हो यो भनेको, मैले चाहिँ सुटुक्क ढाकछोप गर्नुपर्ने यहाँ के होइन,
कोमेला
म चाहिँ सुटुक्क ला पानी आएको
होइन। आमा छोरीको सम्बन्ध यति नै हो, अब सक्यो आजदेखि।
होइन। म बाँचुन्जेली चाहिँ हुने नै हो कि, र पनि अब भने त म रिस राग केही पनि राख्दिनँ।
नराखेको अहिले सरी दिइहाल्नुहुन्थ्यो नि त।
सरी त मैले भने त, म त दर्शकको हातमा छोडिदिएको छु मैले, उहाँहरूले दे भन्नुभयो भने तँलाई सरी भनेर।
यत्रो खुट्टा ढोग्दा पनि माफ गर्नु भएन हौ।
अब के गर्नु, गल्ती गर्दा चाहिँ खुट्टा ताने ताने, अरू बेला चाहिँ छुनु पनि छैन, लात्ती हान्दा पनि नागेर हिँड्ने मान्छेले अहिले यहाँ दर्शकको अगाडि चाहिँ मेरो खुट्टा तान्नु एउटा भनाइको कुरा।
मैले कतिखेर नागेर हिँड्छु हौ त्यस्तो लात्ती हानेर चाहिँ बनाइ भन्दै मलाई जो पायो त्यो भन्नु थाल्नु भइसक्यो।
अनि अहिले चाहिँ यहाँ खुट्टा तानेको तानेको कहिले म खुट्टा ढोक्छु तेरो भनेर तानेको ताने गर्दा हुन्छ? हुन्छ
अनि अब नदिने।
भने त म आजको दिन पर्खिन सक्दिनँ, भोलि दर्शकहरूको भोलिको उसमा के आउँछ त्यसैको लागि म
लु ठिकै छ साथीहरू, सबै कुरा अब हजुरहरूकै हातमा छ, अब म केही भन्दिनँ। सो त्यही हो।
सजाय के दिउँ त्यही नै तँलाई सरी दिनु म भनेपछि म एकदम कान्छी मेरो उत्तर आयो है तँलाई सरी भनिदिन्छु, तैँले मागिरहनै पर्दैन ल म हिँडेँ।
ल bye bye, good night, good night. कस्तो खालको हुँदो रहेछ साथीहरू। त्यही हो, अब मैले सरी पनि भनेँ होइन, मैले नगर्नु गल्ती पनि गरेँ। अब एकचोटिको लागि सबैजनाले माफ गरिदिनु होला। अब नेक्स्ट भिडियोमा भेटौँला, के हुनेछ अब हेरौँ, उहाँले के भन्नुहुन्छ, सरी दिनुहुन्छ दिनुहुन्न थाहा छैन। चित्त चाहिँ दुखाउनु भएछ, तर अब यो प्र्याङ्क गरेको कुरामा यसरी चित्त नदुखाइदिनु होला भन्न चाहन्छु। यही भिडियो मार्फत उहाँलाई पनि हजुरहरूले कमेन्ट गरिदिनु होला, भनिदिनु होला। सो त्यही हो, फेरिदेखि यो गल्ती दोहोऱ्याउने छुइनँ। आजको लागि चाहिँ सबैजनालाई सरी, बाई बाई।